आज जिगु पर्व 7 ले पहिलो प्रथम यो शुभकामना आदान प्रदान कार्यक्रम छ। म सबैलाई यो 2152को ग्याल्बो ल्होछारको तर्फबाट देशमा विदेशमा भएका सम्पूर्ण समुदायहरू, स्वदेशमा भएका सम्पूर्ण दाइ दिदीहरू सबैको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र अहिले विभिन्न यो के अरे आफ्ना जात जातिहरूको चाहिँ धर्म संस्कृति अनुसार चाहिँ नि आफ्ना चाहिँ चाडपर्व मनाउने क्रममा अहिले सबभन्दा पछिल्लो पटक यो वर्ष ग्याल्बो ल्होछार सुरु भएको छ। अब यो हाम्रो तिथि अनुसार चाहिँ सेवा चिक भनेर शुक्रबारबाट सुरु हुन्छ र योभन्दा अगाडिबाट सबैले चाहिँ आफ्नो क्षेत्रमा शुभकामना दिने कार्यक्रमहरू राख्दै गइरहेका छन् र म सबैलाई शुभकामना दिन चाहन्छु। अरू कुरा चाहिँ म धेरै बोल्न चाहन्छु आज। अब अहिले यहाँ तिन चारजना साथीहरू बोल्नु भएको छ र केन्द्रीय सदस्य अजय बाबुले बोल्नु भएको छ, पार्टी सभापतिले बोलेर जानुभएको छ, अनि बिगु गाउँपालिकाकै हाम्रा पार्टीका उपाध्यक्षका उम्मेदवार आङ निवासीले पनि धेरै कुरा राख्नु भएको छ। र अब साथीहरू, म सङ्गठनकै कुरा गर्ने हो भने त्यो ठाउँको सङ्गठन भनेको त्यहीँको साथीहरूले गर्ने हो। केन्द्रीय कार्य समितिले त नीति बनाउने हो, नीति बनाएर नीति चाहिँ तपाईँको कार्यान्वयन हुन्छ जिल्लामा पठाएपछि त्यो चाहिँ तपाईँको चाहिँ जिल्ला कार्य समितिले त्यसको चाहिँ कार्यान्वयनको निम्ति पठाउने। त्यस कारणले के हो भने हामीले सङ्गठन भएन, अब सक्रिय भएन भन्ने कुरा चाहिँ हामीलाई गुनासो गरेर हुँदैन। गुनासो मेरो पनि होला, तर म यहाँ तपाईँलाई भन्न चाहदिनँ। मेरो पनि धेरै कुरा गुनासो होला, मैले आफ्नो भन्ने ठाउँमा राख्ने ठाउँमा राखेको पनि छु। तर दोलखा जिल्ला चाहिँ हामीले अब साथीहरू के देख्यो भनेदेखि भोलि हिजो 14औँ महाधिवेशनमा मारा काँड छ हेर्नुहोस्, हामी 11 दिन लाग्यो हेर्नुहोस् त्यो अधिवेशनलाई, 11 दिन अधिवेशन लाग्यो। मैले यत्रो खर्चिलो, यत्रो तपाईँको चाहिँ मारामारा भएर अधिवेशनमा भाग लिने, चुनाव लड्ने, अनि त्यसपछि फेरि सदस्य आउने, अनि त्यहाँबाट महासमिति जितेर गयो। त्यो जिल्लाबाट कसले कसरी कुन टिमबाट जित्या छ, कसरी जित्या छ होइन, त्यसको सिनियर को हो त्योसँग सोधपुछ छैन। अनि यहाँ चाहिँ केन्द्रमा गएर नेताको घर घर गएको छ, नेताको पछि लागेको छ, म महासमिति सदस्य, म महासमिति तपाईँको चाहिँ नि हिँड्छ। हाम्रो परम्परा त्यो छ, हाम्रो पार्टीको गतिविधि त्यो छ। अनि अब यहाँ कसैले भनेर के हुँदैन, कसैले भनेर सुन्दैन। एउटा कुरा त के हो भने नेपाली काङ्ग्रेस अलिकति फ्लेक्सिबल छ, त्यो त हुनु पनि पर्छ, त्यसरी डेमोक्रेसी बन्छ। यहाँ कम्युनिस्टहरू भए यसरी हिँड्नै पाइँदैन, बोल्नै पाइँदैन। देख्नु भएन अस्ति म तपाईँको भीमराव यत्रो वर्ष तपाईँको 40 वर्ष चाहिँ के अरे 50 वर्ष त्यो पार्टीमा सेवा गर्ने मान्छे अस्ति निकालिदियो। तर काङ्ग्रेसले त्यसो गर्दैन। अब काङ्ग्रेसले आज यहाँ अहिले 4-5 जना साथीहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे रिन्यू सदस्य दिनुभयो। अब हिजो अन्तत्र गएर फेरि फर्केर आएर दियो कि त्यहीँ बसेर दिया मलाई थाहा छैन, होइन? कोही कोही बाटो बिरालो गएको छ फेरि फर्केर आएको कि पुनः रिन्यू गरेपछि होइन। तर अब त्यसरी आएको हो भने फेरि फर्केर आएको तपाईँहरूलाई स्वागत के अरे शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब फेरि कहीँ नजानु होला। यो सबै पार्टी त्यस्तै हो, सबै पार्टी त्यस्तै हो। यहाँ कुनै गतिलो पार्टी छैन। त्यो गतिलो भने फेरि काङ्ग्रेसै गतिलो छ भने होइन, मैले काङ्ग्रेसभन्दा अरू पार्टी झन् गतिलो छैन। मैले पनि 36 सालदेखि आजसम्म कन्टिन्यू काम गरेको छु। म अहिले 7चोटि चाहिँ नि महासमिति र सदस्य भइसकेँ, 3 चोटि केन्द्रीय सदस्य भइसकेँ, केन्द्रीय भागमा केन्द्रीय सदस्य, 2 चोटि संसद भइसकेँ, 7 चोटि त मैले चुनाव लडेको छु। म 56मा तपाईँको चाहिँ के अरे राष्ट्रिय सभा चुनाव लड्यो, 70मा चुनाव लड्यो, पार्टीको त 5 चोटि चुनाव लडिसक्यो। 5 चोटिमा के अरे 5 चोटि चुनाव 3 चोटि हार्यो, 2 चोटि जित्यो। त्यसैले के हो भन्दा राजनीति भनेको कन्टिन्युटी हो, इमान्दारता हो, लगनशीलता हो। तपाईँलाई त्यसै कसैले तपाईँको टिका लाएर तँ चाहिँ अब दुःख पाएछ, तँ चाहिँ पुरानो रहेछ भनेर तान्दैन। आफै क्रियाशील हुनुपर्छ, आफै सक्रिय हुनुपर्छ, आफै लाग्नुपर्छ। राजनीति हो। तपाईँलाई कसैले तान्नु भन्दा तानेको मान्छेलाई छोडेर अर्को अगाडि बढिहाल्छ, अनि कसले तान्छ? तान्दैन। यो कुरा यो समाज हो, समाज मिलेर तपाईँको पार्टी बनाउने हो, व्यक्ति व्यक्ति मिलेर पार्टी बनाउने हो। त्यसैले मलाई चाहिँ सहयोग गरेन, म चाहिँ तानेन, म चाहिँ पछाडि परेँ भनेर यहाँ कसैले भनेर सुन्नेवाला छैन। यो सामूहिक ठुलो पार्टी हो। ठुलो पार्टीमा त कोही कोही समस्या आउँछ, कोही कोही चाहिँ पछाडि पर्न सक्छ। मै पनि पछाडि परेको छु, तपाईँलाई थाहा छ। मैले सँगसँगै साथीहरू 5 चोटि मन्त्री भइसक्यो, म एकचोटि भएको छैन, तैपनि म कुरेर बसेको छु, कुनै दिन होला नमर्न्जेल भनेर। त्यस कारणले कुरो के हुन्छ भने राजनीतिमा कसैले दोष लाएर, कसैले दोष लाएर, कसैले चाहिँ दोष थुपारेर चाहिँ त्यो पार्ला र कसैले धेरै गाली पनि गर्नु। म कसैले गाली गर्दिनँ नि, म अर्का पार्टी गर्दा आफ्नो पार्टी गर्दा। चित्त बुझेन भने र कोठाभित्र बसौँ, छलफल गरौँ, त्यहाँ डिस्कस गरौँ, त्यहाँ भनाभना गरौँ, त्यहाँ चित्त माझमा गरौँ, तर पब्लिकमा आएर एकाअर्का साथीलाई होजाउने काम, एकाअर्काले गाली गर्ने काम गर्नु हुँदैन, यसले राम्रो गर्दैन। यसले गर्दा हामी सबै मिलेर जानुपर्छ। अब अर्को कुरो के हो भने मैले जेठबाट यता उता म जिल्लामा गएको छैन, किनभने हाम्रो केन्द्रीय उपसभापति पूर्व खड्का जाँदाखेरि म गएँ, म त्यहीँबाट बिरामी भयो, अझै पनि बिरामी छु, अब धेरै ठिक भइसक्यो। त्यस कारणले मेरो अब बिस्तारै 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 सक्रिय बढ्दै जान्छ। अब म बिस्तारै सक्रिय हुँदैछु, सक्रिय बढ्छ, मेरो एक्टिभिटी बढ्छ, मेरो एक्टिभिटीले को कोलाई असर पर्छ, को कोलाई नाफा हुन्छ, त्यो पछि भविष्यको कुरा हो, तर मेरो एक्टिभिटी बढ्छ। अब म स्वास्थ्य पनि अलिक ठिक हुँदैछु। त्यस कारणले के हो भनेदेखि राजनीतिमा यहाँ त के भन्छ भनेदेखि साथीहरू, अब अहिले केन्द्रमा चाहिँ तपाईँको महाधिवेशन हुँदैन भन्छ। होइन, महाधिवेशन हुँदैन भन्छ, महाधिवेशन हुन्छ, ढिलो चाँडो हुन्छ। कहिले हुन्छ? हाम्रो अहिलेको सभापति, सम्मान्य सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि महाधिवेशन हुन्छ, लेखेर राख्नुहोस्। मैले त्यतिकै बोले होइन, उहाँ जुन दिन प्रधानमन्त्री हुन्छ त्यसको 6 महिनामा महाधिवेशन हुन्छ। अझै बाबुले भन्नुपर्छ यो, म पनि के हो नि त। त्यस कारणले के हो भनेदेखि यो धेरै बकबक गरेर दुनियाँ गरेर यो टिम टिम बनाएर केही काम छैन। मैले पनि चुनाव लड्ने हो अर्कोपटक 15मा, तर कुन टिमसँग लड्ने भनेर त्यही बेला हिसाब गर्नुपर्छ। यहाँबाट अझै बसेको हामी उहाँसँग सल्लाह गर्छौँ, अरू साथीसँग सल्लाह गर्छौँ, तपाईँहरूसँग सल्लाह गर्छौँ। म त्यतिकै त लड्दैन फेरि। जिल्ला साथीहरू सबै एकमत भयो, ल आफ्नो उठ्नुपर्छ, अगाडि बढ्नुहोस् भन्यो भने केन्द्रका साथीहरू सबैको टिम मिल्यो भने, नभए म त्यतिकै त फलाइदिएँ। अब हाम्रो साथीहरू कस्तो छ भने 10तिर 400 है, 10तिर नेता 400, 10तिर पछ्याउँछ, अनि सबैतिर अप्ठ्यारो पऱ्यो भने मै यहाँ घुमेर आउँछु, घुमिफिरी मकै आउँछ। हेर्नुहोस् है, म त्यो रिस गर्दिनँ, म रिस गर्दिनँ, कसैलाई गर्दिनँ, त्यो आफ्नो इच्छाको कुरा हो। को नेतासँग नजिक हुनुपर्छ, कोसँग चाहिँ जोड्नुपर्छ, त्यो उहाँहरूको कुरा हो। तर मेरो एउटै सब कुरो के हो भने जिल्ला सङ्गठन भएन भने, जनताको आवश्यकता परिपूर्ति गर्न सकेन भने, जनताले चाहेको चाहिँ तपाईँको चाहिँ विकास भएन भने, जनताले चाहेको धर्म संस्कृति भाषा के अरे गुम्बा मन्दिरहरू चाहिँ तपाईँको चाहिँ भनेन भने है हामी दोलखामा चुनाव जित्न सक्दैन, चुनाव जित्न सक्दैन। यो लेखेर राख्नुहोस्। अस्ति भर्खरै घटना गौरीशङ्करको हेर्नुहोस् त, यत्रो लचलच तपाईँको चाहिँ हुन्छ हुन्छ भन्नुहोस् त, चुनाव हार जित हुन्छ, त्यत्रो भोट फरक पनि हुन्छ हुन्छ। अनि अब त्यही तालले तपाईँहरू सबै चुनाव जित्नुहुन्छ। भोलि गाउँपालिका अध्यक्ष लड्छु भन्नु होला, उपाध्यक्ष लड्छु भन्नु होला, अध्यक्ष वडा अध्यक्ष लड्छु भन्नु होला। टिकट त सबैलाई चाहिन्छ, सबैले माग्छ त्यो बेलामा त। हामीलाई कसलाई दिउँ कसलाई नदिउँ भने हाम्रो बिचमा यहाँ तपाईँको छलफल गर्नुपर्छ। हाम्रो बिचमा चाहिँ तपाईँको चाहिँ तरतर्म हुन्छ, योलाई दिउँ उसलाई नदिउँ भनेर झगडा हुन्छ जिल्लामा। अनि त्यो बेला तपाईँहरू चुनाव जित्नुहुन्छ सङ्गठन बिनाको, जनता बिनाको, भोट बिनाको जित्नुहुन्छ। मैले त पत्याएन। त्यस कारणले तपाईँहरू केन्द्रको हामी म त चुनाव लड्ने होइन भने मैले हिजो पनि भनेको छु। भोलि परिस्थिति उल्ट्यो भने, परिस्थिति सिर्जना अर्कै सिर्जना भयो भने विचार गरौँला, भएन भने मैले त जिल्लाको साथीहरूलाई सङ्गठन गर्नुहोस्, तपाईँहरूले भोलि अध्यक्षहरू चुनाव लड्नु, उपाध्यक्ष लड्नु, वडा अध्यक्ष लड्नुहोस्, भोलि जिल्ला समन्वय समिति बनाउनुहोस् भन्ने हो नि त। योभन्दा अगाडिको चाहिँ चुनावमा 7 त जिल्ला समन्वय समितिको सदस्य हाम्रो भएको छ नि त, 7.5 जना त त्यहाँ छ। माओवादी पछि अन्तिममा माफी मागेर दिएको मैले, म दिनेवाला थिएन, माफी मागेर। तिमीहरूलाई हामीले धेरै पटक धोका दियो, म दिन्न भनेपछि माफी मागेर सबै सदस्य तपाईँ राख्नुहोस्, एउटा मात्रै सङ्घको दिनुहोस् भनेपछि दिइहाल्यो। त्यो पनि पार्टी सभापति साँची राख्यो। केन्द्रका नेता सबले त्यसो गरेर नभए त्यति दिनेवाला थिएन म। त्यसैले म धेरै मिडियाबाजी पनि गर्दिनँ, धेरै चाहिँ भाषण गरेर हिँड्दैन, कसैले गाली हिँड्दिनँ, होइन। पऱ्यो भने आइलाग्यो भने मैले पनि छोड्छु।